नमस्कार, एभिन्युज एट 7 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। काठमाडौँको नक्सालमा निर्माणाधीन डबल ट्री हिल्टन होटलको स्वीकृत मापदण्डमै समस्या, जोखिममा रहेका घर किनेर विरोधका स्वर सामसुम पार्ने चलखेल। वैदेशिक रोजगारीमा रहेका नेपालीको स्वास्थ्य बीमा बापतको रकम दोब्बर बनाउने सरकारको घोषणा। भारतमा श्रम खर्चिनेले पनि वैदेशिक रोजगारको मान्यता पाउने। नेपाल ओलम्पिक कमिटीको विवाद पुनः बल्झियो, आफ्नो अस्तित्व कायम गराउन सातो बाटोमा दिनभर नाटक। र अमेरिकामा पूर्व राष्ट्रपति ओबामाले गरेका सम्झौताहरू ट्रम्पले उल्ट्याउँदै 12 देश सम्मिलित टीपीपीको सदस्य राष्ट्रबाट बाहिरियो अमेरिका। अब खबरको सिलसिला प्रारम्भ गरौँ नक्साल सडक सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको नक्सालमा बन्न लागेको डबल ट्री हिल्टन होटलको स्वीकृत मापदण्डमै समस्या देखिएको छ। काठमाडौँ महानगरपालिकासँग अनुमति लिई जगदम्बा हस्पिटालिटीले करिब 6 महिना अगाडिबाट निर्माण सुरु गरेको होटलले सडक र पूर्वाधार निर्माणको मापदण्ड पूरा नगरेको भेटिएको हो। मापदण्ड विपरीतको निर्माणले जोखिममा रहेका घर किनेरै भए पनि निर्माण पक्ष विरोधका स्वर थामथुम पार्ने योजनामा छ।
प्रभाव र पहुँच हुनेलाई नेपालमा जे गर्न पनि छुट छ भन्ने पछिल्लो उदाहरण बनेको छ काठमाडौँको नक्सालमा निर्माणाधीन double tree Hilton hotel. Kathmandu महानगरपालिकाको स्वीकृतिमा 6 महिना अघि निर्माण थालिएको यो होटल नक्साल र भगवती बहालको ऐतिहासिक बस्तीकै लागि जोखिम बनेको छ। सडक मापदण्ड मिचेर निर्माण थालिएको यो होटलले भवन निर्माणको आधारभूत मापदण्ड समेत लत्याएको छ।
सार्वजनिक सडक ऐनमा के लेखेको छ भने सडक सीमाबाट 6 मिटर तपाईँको बिल्डिङ लाइन हुनुपर्छ। 6 मिटरभित्रमा कुनै अस्थायी संरचना बनाउन पाइन्न। सडक सीमा यदि जस्तो कि राजमार्गको 25 मिटर छ भने केन्द्रीय बिन्दुबाट 25 प्लस 6 31मा तपाईँको बल्ल पर्मानेन्ट स्ट्रक्चर बनाउने। 6 मिटरभित्रमा उनीहरूले कम्पाउन्ड वालसम्म पायो, टहरा पायो, त्यत्रो बेसमेन्ट पाएन कि, त्यो बेसमेन्ट बनाउनु पाइन्न कि, रोडसँग टाँसेर पाइँदै पाइँदैन। अब स्वीकृति ल्याएको हामीले त थाहा हुँदैन नि त, हामीले त समन्वय गरे होइन, समन्वय गरेको भए हामीले चाहिँ स्वीकृति दिने थिएन।
होटल तारे होटल बनाउँदाखेरि 50% ग्राउन्ड कभरेज गर्न सक्छन् र एफएआर फ्लोर एरिया रेसियो 3 पाइन्छ। त्यो भनेको यदि 2 रोपनी जग्गामा घर बनाएको छ र 50% कभरेज गरेको छ भने उसले 6 तलासम्मको घर बनाउन सक्छ। 25% ग्राउन्ड कभरेज गरेको छ भने उसले 12 तला घर बनाउन सक्छ। अब त्यस्तै गरेर 12.5% ग्राउन्ड कभरेज गर्यो भने 24 तला बनाउन सक्छ। यो आइकाओको मापदण्ड छ, अन्तर्राष्ट्रिय हवाई प्राधिकरणको मापदण्ड छ, त्यसले उचाइमा रोक लगाउन सक्छ।
यति मात्रै होइन, पैसा र शक्तिको आडमा स्थानीयको जोखिममा रहेका घर किन्ने र विरोधका स्वर सामसुम पार्ने प्रयासमा पनि छ निर्माण पक्ष, जुन कुरालाई महानगरपालिकाको यो जवाफले पनि प्रश्न पार्छ।
माथि जति देखिन्छ त्योभन्दा बढी चाहिँ तल जानुपर्छ भन्ने हो। तर त्यतिखेर चाहिँ के हो भने सँगसँगै अन्य घरको उसलाई पनि इफेक्ट पर्छ। तर यी चिजहरूलाई चाहिँ हामीले फेरि अन्य घरहरूको पनि इन्सुरेन्स गरेर त्यहाँ पनि उ गर्न लाग्छौँ। त्यहाँ चाहिँ मैले अस्ति आफै गएर हेरेको पनि थिएँ। त्यहाँ चाहिँ दुईवटा घर इभ्याकुएसन गरेर उहाँले अर्को ठाउँमा उहाँले म्यानेज गरिदिनु भएको छ, भाडामा लिएर त्यो घरहरूलाई म्यानेज गरिदिनु भएको छ। एउटा घर आफैले किनिसक्नु भएको छ भनेपछि दुई तिनवटा त्यहाँ वरिपरिका घरहरूको त्यो उहाँले आफैले त्यो म्यानेज गरिसक्नु भएको।
जगदम्बा हस्पिटालिटी, हिल्टन इन्टरनेसनल लगायत थुप्रै व्यापारिक घरानाको ठूलो लगानी रहेको यो होटलले पहिलो चरणमा अन्डरग्राउन्डका लागि 3 तला बनाउने काम सुरु गरेको थियो, जुन 2 तलाभन्दा बढी अन्डरग्राउन्ड जान नपाइने भवन निर्माण मापदण्ड विपरीत हो। कुनै पनि संरचना निर्माणका लागि जमिनको क्षेत्रफल महत्त्वपूर्ण हुन्छ। जमिनको क्षेत्रफलमा कति खुल्ला छाडिएको छ भन्ने आधारमा उचाइ निर्धारण हुन्छ। निर्माणाधीन होटल यी सबै मापदण्डमा चुकेको छ।
यो मापदण्ड विपरीत स्वीकृति दिनुभयो, यो दिन पाइँदैन। जमिन पनि 2 तलाभन्दा बढी बनाउन पाइँदैन। स्थानीय निकायले स्वायत्त शासन ऐन मेरो एकदम ठुलो हो, मैले जे गरे नि हुन्छ भन्ने कुराले नै दम्ब बढेर यो भएको होला हुनुपर्छ। होइन भने नियम मिचेर गर्न पाउने अधिकार कसैलाई पनि छैन। यदि त्यस्तो नियम मिचेका छन् भने यसलाई संशोधन गर्नुपर्छ र उहाँहरूले चाहिँ यसलाई संशोधनको लागि बोलाएर लिएर आएर त्यो हिजो दिएको गलत स्वीकृति दिएको छ भने त्यसलाई बदर गरेर रद्द गरेर नयाँ स्वीकृति प्रावधान ल्याउनुपर्छ।
मुख्य सडकबाट 6 मिटर टाढा संरचना बनाउनु पर्ने नियम भए पनि होटलले सडकको किनारा नै छोएको छ। सोही कारण 16 दिनदेखि सार्वजनिक सडक नै अवरुद्ध छ।
पुरातात्विक महत्त्व राख्ने काठमाडौँ स्थित नक्साल भगवती बहाल क्षेत्रको पुरानो बस्ती नै जोखिममा पार्ने गरी झन्डै 6 रोपनी क्षेत्रफलमा निर्माणाधीन होटल निर्माण कार्य आखिर रोक्ने कसले? स्थानीय सरकारसँग यही प्रश्न गरिरहेका छन्।
सरकारले रोजगारीका लागि विदेशी नै कामदारको स्वास्थ्य बीमा बापतको रकम दोब्बरले बढाउने घोषणा गरेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले हाल उपलब्ध गराउँदै आएको बीमा बापतको 10 लाख रुपैयाँलाई 20 लाख बनाउने घोषणा गरेका हुन्। तर यो घोषणा वैदेशिक रोजगार ऐन संशोधन भएपछि मात्रै कार्यान्वयन हुनेछ। यसैगरी सरकारले घातक रोगको उपचारका लागि 5 लाख रुपैयाँ दिने र कल्याणकारी कोष मार्फत जम्मा भएको रकमबाट दिँदै आएको 3 लाख बढाएर 4 लाख पुर्याइनेछ।
1. वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बीमा सुविधामा विस्तार गरी कामदारको स्वास्थ्य बीमातर्फ साबिकको सुरक्षा तथा सुविधालाई विस्तार गरी जीवन बीमा, आयको नोक्सानी लगायतका सुविधाहरूका अतिरिक्त मृगौला फेल, क्यान्सर जस्ता विभिन्न विभिन्न 15 प्रकारका घातक रोग बापत थप 5 लाख बीमाङ्क बराबरको बीमा हुने नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्था मिति 73 फाल्गुन 1 गतेबाट लागू हुनेछ।
सरकारले भारत गएर काम गर्नेलाई पनि वैदेशिक रोजगारको मान्यता दिँदै अन्य देश जाने त्यहाँ रहेकालाई पनि राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन वैदेशिक रोजगार, जीवन बीमा र वैदेशिक रोजगार प्रवर्धन बोर्ड अन्तर्गतको कल्याणकारी कोषमा सहभागी गराइने स्पष्ट पारेको छ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारको बीमा अवधिलाई 2073 साल माघ 15 गतेदेखि नै लागू हुने गरी करार अवधिभन्दा थप एक वर्ष कायम हुने नयाँ व्यवस्था गरिएको पनि प्रधानमन्त्री दाहालले पत्रकार सम्मेलनमा जानकारी दिए। उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कृष्णबहादुर महराले त्रिभुवन विमानस्थल हुँदै करिब 34 किलोग्राम सुन तस्करी भएको घटनाका दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। व्यवस्थापिका संसदको सुशासन समितिको बैठकमा मंगलबार निम्ताइएका मन्त्रीद्वय निधि र महराले सुन तस्करी प्रकरणको छानबिनमा सरकार उदासीन रहेको भन्ने नागरिक र सांसदको भनाइको खण्डन गर्दै छिट्टै सत्य तथ्य बाहिर आउने दावी गरेका हुन्। गृहमन्त्री निधिले सरकारले छुट्टै समिति नबनाएको भन्ने आशयका खबरका आधारमा धारणा नबनाउन आग्रह गर्दै सुन तस्करीमा संगठित गिरोह नै संलग्न रहेको र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको जानकारी दिए। अर्थमन्त्री महराले सुन तस्करीमा भन्सार विभागका कर्मचारीको संलग्नतालाई आफूले भुरा माछाको संज्ञा दिए पनि त्यसैलाई उचालेर चरित्र हत्या गर्ने प्रयास गरिएको गुनासो गरे। छानबिनपछि दोषी उम्किन नसक्ने मन्त्री महराको दावी थियो।
सरकारका निकायका खटिएका मानिसहरू पनि संलग्न हुन सक्छन् अथवा सरकारी निकायभन्दा बाहिरका मानिसहरू पनि संलग्न हुन सक्छन्, देशभित्र र देश बाहिरका पनि संलग्न हुन सक्छन्। देश बाहिर संलग्न भयो भने हामीले अन्तर्राष्ट्रिय सङ्गठनको रूपमा रहेको इन्टरपोलसँग पनि हामीले सहयोग र सम्पर्क गर्नुपर्ने अवस्था हुन्छ। यो सबै कुराको लागि सरकार तयार रहेको र अनुसन्धान गर्ने निकाय सीआईबी सक्षम रहेको छ र गरिरहनु भएको छ भन्ने मलाई लागेको छ।
तथ्यमा आधारित केही त्यस्ता विषयहरू आएका छन् भने म बिल्कुल एकदमै सचेत छु कि त्यस्ता काममा संलग्न कुनै पनि व्यक्ति मसँग नजिक भएका हुन् वा टाढा भएका हुन्, मेरो निजी सिलसिलामा हुन् या स्वकीय सिलसिलामा, कुनै पनि व्यक्तिलाई छुट हुँदैन।
समिति सदस्यले भने उप प्रधानमन्त्री द्वयको जवाफ औपचारिक मात्र भएको, सरकार नै तस्करीको अनुसन्धान गर्न उदासीन बनेको र अनुसन्धान प्रक्रिया प्रभावकारी हुनुपर्नेमा जोड दिएका थिए।
प्रतिबद्ध छ कि छैन? सतही कुरा खालि चाहिँ समितिको बैठकमा छानबिन हुँदैछ, हामी छानबिन गर्छौँ, पत्ता लाग्छ, कारवाही गर्छौँ भन्ने कुरा खालि कोठै कुरा हो कि साँच्चै हामी चाहिँ कारवाही गर्छौँ? यो जनताले खोजेको कुरा हो।
बैठकमा निम्ताइएका केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख नवराज सिलवालले अनुसन्धान प्रक्रिया जारी रहेको र त्यसले गिरोहलाई नै नियन्त्रणमा ल्याउने दावी गरेका थिए। प्रहरीले पुष 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ल्याइएको करिब 34 किलो सुनसहित केही व्यक्तिलाई नियन्त्रणमा लिए पनि मुख्य गिरोह पक्राउ परेका छैनन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले स्थानीय निर्वाचन सम्बन्धी प्रतिवेदन सदनमा पेश गरेको छ। समितिको प्रतिवेदनसहित सभापति दिलबहादुर घरतीले मंगलबार बसेको संसद बैठकमा मतदाता नामावली विधेयक 2073 र निर्वाचन आयोग विधेयक 2073 पेश गरेका हुन्। प्रस्तुत भएका दुई विधेयकले निर्वाचनका लागि मार्ग प्रशस्त गर्ने सभापति घरतीले बताए।
उपसमितिले दफावार छलफल गरी पारित गरेको प्रतिवेदन मिति 2073 10/10 को समितिको बैठकमा पेश भई छलफल हुँदा उपसमितिको प्रतिवेदन अनुरूप नै पारित भएको समितिको संलग्न प्रतिवेदन व्यवस्थापिका संसदको नियमावली 2073 बमोजिम व्यवस्थापिका संसदको यस बैठकमा प्रस्तुत गर्दछु। धन्यवाद।
स्थानीय निकायको निर्वाचनका लागि विभिन्न 7वटा कानूनको आवश्यकता पर्दछ। संसदले असोज 30 गते यी दुई विधेयक दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठाएको थियो। लामो छलफलपछि आवश्यक संशोधनसहित विधेयक पुनः सदनमा पेश गरिएको हो। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले निजी टेलिफोन सेवा प्रदायक कम्पनी एनसेललाई पुँजीगत लाभकर चुक्ता नगरेसम्म 4G सहित कुनै पनि सुविधा थप्ने स्वीकृति नदिन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबारको बैठकले पुँजीगत लाभकर बापत झण्डै 41 अर्ब रुपैयाँ चुक्ता नगरेसम्म एनसेललाई सेवा विस्तार र सुविधा वृद्धिको अनुमति नदिन सञ्चार मन्त्रालयलाई निर्देशन दिएको हो।
2:20मा हामीले अर्को पनि पठाएका थियौँ, तर 7.5 महिनासम्म अहिले पनि भएको छैन। लगभग 8 महिना हुन लाग्यो भनौँ न, 20 गते 8 महिना हुन्छ। त्यसैले त्यो अब त्यहाँको जुन ल्याप्सेस छ त्यसको बारेमा हामीले फर्दर कुरा गर्दै गरौँला। अब आज जुन भावना यहाँ आएछ त्यो के आएछ भने लाभकर नतिरिकन थप सुविधा दिन नहुने।
3 महिनाभित्र पुँजीगत लाभकर चुक्ता नगरे एनसेलको इजाजत नै खारेज गर्नुपर्नेमा जोड दिएका सांसदहरूले कर असुल्न आनाकानी गर्ने कार्यालय र अर्थ मन्त्रालयका कर्मचारीलाई पनि छानबिनको दायरामा ल्याउनुपर्ने माग गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले निर्वाचनका लागि दलीय सहमति जुटाउन सरकारलाई सुझाव दिएका छन्। नेपाल चलचित्र संघको 44औं वार्षिक साधारण सभाको मंगलबार मकवानपुरको हेटौँडामा उद्घाटन गर्दै अध्यक्ष थापाले एक वर्षदेखि मुख्य दलबीच देखिएको तिक्तताका कारण निर्वाचनको कानून र वातावरण बनाउन नसकिएको भन्दै सरकारले अझै पनि पत्यार लाग्दो गृह कार्य नगरेको बताएका हुन्। दलहरूबीच सहमति हुन नसकेका विषय थाँती राखेरै भए पनि निर्वाचन प्रक्रिया अगाडि बढ्नुपर्ने अध्यक्ष थापाको भनाइ थियो।
माघभित्रमा 3वटा चुनाव भइसक्नुपर्ने अवस्था छ। चुनावको निमित्त केही अनुकूल वातावरण सिर्जना हुनुपर्दछ, केही कानुनी व्यवस्थाहरू निर्माण हुनुपर्दछ। तर त्यसतर्फ देखा परेको अन्यल र अनिश्चितताले गर्दा निर्धारित समयभित्र यो 3वटा चुनाव नहुने हो कि भन्ने पनि आशंका देखिएको छ।
केही दल संविधान कार्यान्वयन गर्न नदिई मुलुकलाई विखण्डनमा लैजाने योजनामा रहेको दावी गरेका अध्यक्ष थापाले त्यसलाई दलीय सहमतिमै असफल बनाउनु पर्नेमा जोड दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। अमेरिका 12 देश सम्मिलित व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप TPP को सदस्य राष्ट्रबाट बाहिरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका TPP बाट बाहिर निस्कने सम्बन्धी कार्यकारी निर्देशन पत्रमा हस्ताक्षर गरेका हुन्। चुनावी अभियानमा नै TPP निष्क्रिय पार्ने प्रतिबद्धता व्यक्त गरेका ट्रम्पले कार्यभार सम्हाले लगत्तै त्यसबाट निस्कने प्रक्रिया अघि बढाएका हुन्। TPP सम्झौताले अमेरिकी उत्पादन क्षेत्रमा ह्रास आएको जिकिर गर्दै ट्रम्पले ओबामाको उक्त निर्णय उल्ट्याएका हुन्। हस्ताक्षरपछि व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले कर्पोरेट ट्याक्सलाई 35%बाट घटाई 15 वा 20%मा झार्ने योजना सुनाउँदै विनिमय दर 75%सम्म कटौती गर्न सकिने बताए। विदेशी सामानमा भने ट्याक्स लगाइने उनको भनाइ थियो। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाले एसिया लगायतका देशसँग सम्बन्ध सुधारका लागि भन्दै TPP सम्झौता गरेका थिए। Japan, Malaysia, Australia, New Zealand, Canada तथा मेक्सिको सहित 12 देशसँग आर्थिक सहकार्य बढाउने उद्देश्यले ओबामाले TPP सम्झौता गरेका थिए। सम्झौतामा सबै काममा श्रमिकको हित वातावरणीय संरक्षण, प्रतिलिपि अधिकार, पेटेन्ट सहितका अरू कानुनी कुराको रक्षा गर्ने उल्लेख थियो। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
दशक लामो नेपाल ओलम्पिक कमिटिको विवाद फेरि बल्झिएको छ। ओलम्पिक कमिटी विवाद नेपाली खेलकुदमा नौलो विषय होइन र फेरि एकपटक विवादको कारण बनेको छ पद र पावर। अर्थात् सर्वोच्चले बिउताइदिएको ओलम्पिक कमिटी र अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटी दुवै पक्ष अस्तित्वको लडाईँमा उत्रिएका छन्, जसको नाटक मंगलबार दिनभर सातदोबाटो स्थित नेपाल ओलम्पिक कमिटी परिसरमा मञ्चन गरियो। खेलकुदमा सबैभन्दा प्रमुख अनुशासन हो, तर खेलकुद हाँक्छु भन्नेहरूको अनुशासनलाई जोगाइदिन प्रहरीले दिनभरि नै लामै कसरत गर्नु पर्यो। ओलम्पिक कमिटीको भवनमा ताला लागेको थियो। ताला दुवै पक्षको तर्फबाट लगाइएको थियो। प्रहरी तैनात थिए। अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ सहितका पदाधिकारी र कर्मचारी भवनको आँगनमा थिए। उनीहरूलाई पनि भवनभित्र भने प्रवेश गर्न प्रहरीले नदिएपछि यो पक्षले भवन बाहिर नै पत्रकार सम्मेलन गर्यो। अध्यक्ष जीवनराम श्रेष्ठले नेपालमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटी एउटै मात्र रहेको र त्यो आफूहरू भएको भन्दै सोमबार अर्को पक्षले एउटा पत्रको भरमा ओलम्पिक कमिटी प्रवेश गरी तोडफोड समेत गरेको आरोप लगाएका छन्। उनले परिषदले दिएको जग्गामा ओसिए र आइओसीबाट प्राप्त रकमबाट बनाइएको भवनमा अरू कसैको हक नहुने स्पष्ट पार्दै यस किसिमको हस्तक्षेप स्वीकार्य नहुने पनि स्पष्ट पारेका छन्। यो विवादको कारण आइओसीले नेपालको ओलम्पिक कमिटीलाई नै निलम्बन गर्न सक्ने सम्भावना समेत रहेको उनको भनाइ थियो। साथै यो विवादले नजिकै गरेको 13औं दक्षिण एसियाली खेलकुद साग र खेलाडीहरूलाई असर गर्ने तर्क राखेका छन्। सर्वोच्च अदालतले 2067 सालमा रुक्म शमशेर राणा अध्यक्ष रहेको ओलम्पिक कमिटीलाई मान्यता दिएपछि विवाद पुनः सुरु भएको हो। सर्वोच्चको यही निर्णयलाई कार्यान्वयन गरी पाऊँ भने राणा पक्षले दिएको निवेदनको आधारमा सर्वोच्चको कार्यान्वयन शाखाले गृह मन्त्रालय र गृह मन्त्रालयले ललितपुर जिल्ला प्रशासन कार्यालयलाई सर्वोच्चको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको थियो। यही निर्देशनको आधारमा सोमबार किशोरबहादुर सिंहको नेतृत्वमा एक टोली नेपाल ओलम्पिक कमिटी सातदोबाटो पुगी भवन प्रवेश गरी तालाबन्दी गरी फर्किएको थियो। मंगलबार यो समूहलाई जीवनराम श्रेष्ठ पक्षले भित्र छिर्न नदिँदा दिनभर यो समूह भने बाहिर नै रहेको थियो र झण्डै झडपको स्थिति सिर्जना भइसकेको थियो। यसपछि प्रहरीको सहयोगमा वार्ता गर्न भन्दै 4 बजेपछि केही पदाधिकारी भित्र छिरे, तर भित्र छिरेपछि वार्ता गर्न आएको होइन भन्दै यो पक्षले जीवनराम श्रेष्ठ पक्ष अवैधानिक भएको र देशको प्रत्येक जनताले कानून मान्नुपर्ने बताएका छन्। उनीहरूले आफूहरू नै वैधानिक ओलम्पिक कमिटी भएको र कार्य गर्न पाउनुपर्ने दावी गरेका छन्। यही विवादको विषयमा युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइलीले बुधबार युवा तथा खेलकुद मन्त्रालयमा दुवै पक्षलाई वार्ताको लागि बोलाएका छन्।
एभिन्युज एट 7मा खबरको क्रम अहिलेलाई यति नै। अब यसपछि कार्यक्रम व्यक्ति विषय र विशेषका साथमा हामी उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।